अहिले सरकार ढाल्ने र सरकार बनाउने खेलमा चाहिँ हामी बिल्कुलै छैनौँ। एक थरी ठुला भनिएका पार्टीहरूलाई यति मन परेको छैन, यो संविधान कहिले च्यापौँ जस्तो गर्छन् उनीहरू। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन। र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव। नेपाली जनताको हितको पक्षमा धेरै महत्त्वपूर्ण सहमति समझदारी कायम पनि गरिएको थियो र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालको पक्षमा धेरै महत्त्वपूर्ण हस्तक्षेपहरू त्यो बेलामा भएका थिए। यी सबै कुरा पनि नेपाली जनताको बिचमा राख्नु र एउटा नयाँ चेतना अभिवृद्धिको निम्ति अगाडि बढ्नु हाम्रो मुख्य उद्देश्य हो। अहिलेको हाम्रो मुख्य काम भनेको यही भइरहेको छ। हामी अभियानमै छौँ। फुलबारीका फुल भनि नै सकेका छु म, त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भएपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु। कङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन हुँदैन। लाखौँ जनताको अगाडि मैले भनिसकेँ, अब त्यहाँबाट पछि हट्ने ठाउँै छैन। मैले त उत्पादनको निम्ति सङ्घर्ष तलैबाट, तपाईँले अस्तिको हेर्नुभयो भने 123वटा पालिका छन् हामीसँग सरकार। 123वटा पालिकाका प्रमुख, उपप्रमुख र चाहिँ त्यो पालिकाका अध्यक्षलाई हामीले बोलाएको थियौँ र हामीले 2 दिन विस्तारपूर्वक समाजवादको भ्रूण तलबाट रोप्ने हो, माथिबाट बर्सिने कुरा होइन भनेर व्यापक रूपले भनेका छौँ। सायद त्यो डकुमेन्ट तपाईँहरूले नै पाउनुहुन्छ र हेर्नुहोला। समाजवाद निर्माण तलबाट गरिन्छ, जनताको बिचबाट गरिन्छ, आत्मनिर्भर अर्थतन्त्रको जग बसाएर गरिन्छ, कृषिमा व्यापक सुधार, पर्यटन लगायत चाहिँ उत्पादन उत्पादकत्व वृद्धिमा ध्यान दिने गरिकन योजना हाम्रो बनिसकेका छ। तपाईँ पत्रकार साथीहरूले बरु त्यो हेर्नुहोला र बल्ल आयो भन्ने तपाईँले थाहा पाउनु। मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन। र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव। केन्द्रीय समितिको अहिले बैठक भयो, तपाईँहरूले देख्नुभयो। हामीले 3 दिनसम्म झन्डै 1000 केन्द्रीय समितिका सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट सबै गरेर बस्दा ती सबैको एकमतले डकुमेन्ट पास भएको छ, योजना पास भएको छ भनेपछि अनि मैले हाम्रो पार्टीमा त्यस्तो विवाद छैन भन्ने आधार त त्यही भयो नि। तपाईँहरूले त्यो बुझ्न पर्यो नि। एक थरी मान्छेले नभए पनि छ भन्दै खोतल्दै चाहिँ, किनभने माओवादी बढेको त मन परेको छैन नि, दलालहरूलाई मन परेको छैन, नोकरशाहहरूलाई मन परेको छैन, जाली फटाहरूलाई मन परेको छैन नि, फेरि माओवादी बढ्ने हो कि क्या हो भन्ने परेको हुनाले भएको नभएको बढाइ चढाइ गर्ने गरेका छन्। तर तथ्यले के पुष्टि गरेको छ भने हामीले केन्द्रीय समिति एकमतले गरेका छौँ, हामी अहिले सँगै हिँडेका छौँ, सबै नेताको मूल टिमै हिँडेका छौँ, जनतालाई देखाएका छौँ, सबै साथीहरूको अगाडि मैले भनेको छु हामी एक छौँ भनेर एका ठाउँ भनेको छु, त्यही भन्न खर्च गर्यो भन्ने त्यत्रो चाहिँ पनि सत्य होइन। ढल्ने कुरा मैले भन्दा पनि सरकारमा भएका पार्टीका नेताहरूले नै पटक पटक भन्ने गरेको कुरालाई पनि मैले बेला बेलामा सङ्केत गर्ने गरेको छु। एउटा त अर्को मैले किन भन्ने गरेको छु भने यो सरकार जसरी गठन भएको थियो त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। हामी जनताको बिचमा गएका छौँ, जनताको बिचमा जान्छौँ, हामी हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर, हामी शहीद बेपत्ता परिवारसँग फर्केका छौँ। त्यसले एउटा नयाँ ऊर्जा पैदा भएको छ आन्दोलनमा, पार्टीमा। त्यसकारण हामी अहिले सरकार ढाल्ने र सरकार बनाउने खेलमा चाहिँ हामी बिल्कुलै छैनौँ। पत्रकार साथीहरू, यो कुरालाई तपाईँहरूले कन्फिडेन्टली भनिदिए हुन्छ जनतालाई, माओवादी अहिले सरकारी खेलमा छैन। संविधान संशोधनतिर देशलाई लान सकिन्छ, ऐनहरू चाहिँ नबनेका ऐन बनाउन सकिन्छ, फटाफट ऐन बनाउने बित्तिकै परिस्थिति नयाँ हुन्छ। संविधानले व्यवस्था गरेका थुप्रै चिजहरू छन्, जस्तो मैले सबै ठाउँमा भनेको छु, स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेशको व्यवस्था संविधानले गरेको छ, हामीले नै जोडबल गरेर गरेको हो। त्यसलाई कार्यान्वयन गर्ने ऐन बनाउन सकिन्छ। फर्स्ट पार्टी भएपछि धेरै चिज गर्न सकिन्छ र सबभन्दा ठुलो कुरा सुशासनका पक्षमा एउटा रेकर्ड चाहिँ अर्को नयाँ रेकर्ड बनाउन सकिन्छ। शान्तिको पनि सूत्रधार, संविधान सभाको सूत्रधार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सूत्रधार।
यसलाई चुनावतिर लैजाने वाहक चाहिँ माओवादी केन्द्र नै हो। यो कुरा प्रतिक्रियावादीहरूले बुझ्न चाहँदैनन्, बुझे पनि भन्न चाहँदैनन्। संविधानको तलदेखि माथिसम्म माओवादीको चाहिँ इन्डिकेसनहरू छ। तपाईँ सार्वभौम नेपाली जनतादेखि समाजवाद उन्मुख राज्यदेखि मौलिक अधिकारदेखि समावेशिता, समानुपातिकता सबै त माओवादी नै हो नि। त्यसकारण त एक थरी ठुला भनिएका पार्टीहरूलाई यति मन परेको छैन, यो संविधान कहिले च्यातौँ जस्तो गर्छन् उनीहरू। पटक पटक संसद विघटन गर्नुको पछाडि, अस्ति संविधान संशोधन भनेर भन्नुको पछाडि संविधानमा माओवादी आउँछ, जता हेऱ्यो उतै माओवादी मात्रै छ। तपाईहरुलाई नै भन्न डराउनुहुन्छ होला, नत्र नडराइकन भन्ने हो भने तपाईहरुलाई पनि थाहा छ। यो सबै परिवर्तन, यो संविधान, महिलाले पाएको अधिकार, दलितले पाएको अधिकार, जनजातिको अधिकार, मधेसी मुस्लिमको अधिकार माओवादीको चाहिँ बलिदानको सङ्घर्षको परिणाम हो भने तपाईहरुलाई थाहा छ। समानुपातिकताको मुद्दा, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई दह्रोसँग समातेर भएको बेलामा नै 64को चुनावमा हामी देशको 1 नम्बर पार्टी भएको हो। पछि त्यसमा हामी अलिकति सहमति अलि लचिलो हुन जाँदा जनतामा फ्रस्ट्रेसन आएको। अब फेरि हामी तिनै मुद्दामा केन्द्रित भएर चाहिँ जाँदा जनताले फेरि भरोसा गर्ने आधार बनेको छ। मैले अघि नै भने नि, हामी अहिले उत्साहित पक्कै पनि छौँ। जनताले जसरी हेरिराखेका, जनताले कुरो बुझेको छ। झन् मेरो 18 महिनाको कार्यकालमा सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति गरिएका काम, अन्तर्राष्ट्रिय पहलकदमी सबैको कारणले हामीलाई हटाइयो र भ्रष्टाचारी बचाउन हटाइयो भन्ने कुरा जनताले बुझेको हुनाले अबको चुनाव परिणाम तपाईँले भनेको भन्दा रिभोल्युसनरी ढङ्गले अर्को आउँछ। अब चैतको चाहिँ 9 गते हामी जनकपुरमा एउटा सभा गर्दैछौँ मोर्चाकै तर्फबाट। चैत्र 24 गते काठमाडौँमा एउटा ठुलो सभा गर्दैछौँ समाजवादी मोर्चाकै तर्फबाट। अब मोर्चाको कामहरूलाई सक्रिय बनाउँदै मोर्चा सिँगैलाई पार्टी एउटै बनाउनेतिर लान सकियोस् भन्ने चाहना हामी सबैको छ।